नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ। तपाईहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? भनिदिए त भयो नि, कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला। कम्बोडिया भन्ने देश त्यही छ, 4 घन्टाभित्र फ्लाइटमा पुगिन्छ यहाँबाट ब्याङ्कक। त्यहाँको टेलिकममा कसको लगानी छ भन्ने नयाँ कुरो थाहा पाउन नसकिने अनौठो कुरो हो र थाहा पाउन सकिने कुरा हो। ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर कोही कराएर हिँड्छ, ब्याङ्कको ऋण लिएपछि तिर्नु पर्दैन। लोकतन्त्रलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, संविधान मास्न खोजिएको छ, अराजकताको स्थिति ल्याउन खोजिएको छ, अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई बाँड्न खोजिएको छ। उद्योग बन्द गराउँदा गराउँदा केही उद्योग बाँकी छन् चल्न भने बक्यौता उठाउन छोडेर बक्यौता नउठाउने अनि विद्युतका लाइन काट्ने। अहिले सरकारले भनिरहेको छ बक्यौता उठाऊ, विद्युत महसुल आयोगले जे भनेको छ त्यसअनुसार टिओडी मिटर भन्छ, दैनिक खपत गरेको विद्युतको मिटरमा आएको हुन्छ, त्यो मिटरको बिल अनुसार पैसा असुल गर, तुरुन्त असुल गर। लाल आयोग बन्यो, लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर, त्यसअनुसार महसुल उठाऊ, त्यो नउठाउने अनि विद्युत लाइन काटेर देशको अर्थतन्त्र, देशका उद्योगहरूलाई बन्द गरिदिने, मजदुरहरूलाई बेरोजगार बनाइदिने, निर्यात चौपट बनाइदिने, उत्पादन खतम बनाइदिने, यस प्रकारका षड्यन्त्रहरू भइरहेका।
उनीहरू पनि अब 1 लाख, अब त पहिले त निकाल्ने निकाल्ने भन्थ्यो, अब 1 लाख निक्लिन्छ, त्यसभित्र को को आउँछ थाहा छैन, हामी पनि तयारी गर्नुपर्छ भन्ने हुन्छ। त्यहाँभित्र घुसपैठ हुनसक्छ। विश्वलाई के चाहिएको छ, अमेरिकालाई के चाहिएको छ, भारतलाई के चाहिएको छ, चिनलाई के चाहिएको छ, त्यसअनुसार उनीहरू डिजाइन बनाउँछ। त्यहाँ उपद्रव हुन सकेर भरे के हुन्छ, सेना अगाडि बढेर कि देश त बचाउनु पऱ्यो, अनि सेनाले रक्तपात त हुन दिनु भएन, अनि रक्तपात हुन नदिनुलाई सेना अगाडि, बङ्गलादेश जस्तो सेना अगाडि बढेर ए हजुर प्रधानमन्त्रीज्यू तपाईँ यहाँ बस्यो भने त हामी ठेक्न सक्दैनौँ भन्यो भने जानुहोस् इन्डियातिर भनेर पठाइदिएको जस्तो बङ्गलादेशमा। यहाँ पनि केपी बा साह्रै अप्ठ्यारो छ यहाँ त। तर केपी बाले के गर्दैछ भने 1 लाखमा तयार यस्तो त भिड हुन्छ नि त, प्लान त पहिलेदेखि भयो नि त। त्यसले गर्दा यहाँ केही भयो भने अथवा सेना प्रहरी अथवा कुनै सुरक्षा निकायले पनि के ठेकान, तपाईँलाई थाहा छ जार त्यो छ नि रुसको क्रान्ति 1917को, त्यो 19 राजालाई हटाउन के राजा थाहा छ के गरे, राजाले सेनालाई भने त्यहाँ गोली हान भनेर राजा आदेश दिएको, सेना चुप्लाएर बस्थ्यो, किन त्यसभित्र हाम्रो परिवार पनि छ नि त भनेर, अनि राजा नै भाग्नुपर्ने स्थिति भयो। अनि बल्ल लेनिनले त्यहाँनिर जितेको र त्यो के अरे त्यहाँनिर क्रान्ति, बल्सेविक क्रान्ति त्यहाँ सफल भएको भन्छु है। त्यस्तै यहाँ पनि के ठेकान सुरक्षाकर्मीहरूले आफ्नै छोराछोरी त छन्, आखिर पीडा त छ नि त त्यहाँनिर त, जनताहरूले लुटिरहेको छन्, के अरे जनताहरूलाई लुटेर नेताहरू आफ्नो पैसा विदेशमा लगेर जम्मा गरिदिन्छ त सेनालाई थाहा होला अथवा सुरक्षा निकाय थाहा होला। उनीहरूले विवेकपूर्ण निर्णय गरेर कहिलेकाहीँ के हुन्छ भनेर बसिदियो भने बङ्गलादेश जस्तो अथवा अरू देशमा त्यस्तो घटनाहरू भएको छ। त्यस्तो अवस्थामा त आफ्नै पनि कार्यकर्ता चाहियो नि त। अनि सिटी पुगेर बोलाउँदा कहाँबाट बोलाउनु, फेरि पहिलेदेखि नै 1 लाख ल्याएर राखिरह्यो भने त भनेर देखाउनु पाइयो नि त, त्यो पनि हुनसक्छ। अथवा तपाईँले के हुन्छ भने भित्रभित्रै सेटिङ मिलेर ल तिमीहरू यता गर यता गर गर्नुपर्छ, ठिक लाउनुपर्छ, यहाँ राजा चाहिँ ल्याउनु दिनु हुँदैन भन्ने पनि एउटा होला। मान्छे राजा ल्याउनु ल्याएछ, राजा ल्याउने भन्दा राजा नल्याउनेको मास यति भन्ने खालको कुरा आउँछ। अब त्यसभित्र माओवादीको सपोर्ट कहाँ हुन्छ त, काङ्ग्रेसको भूमिका कहाँ हुन्छ त? किन एक्लै एमाले मात्रै गरेर यहाँ केही परिवर्तन हुँदैन, फेरि एक्लै दुर्गा प्रसाईले गरेर मात्रै पनि हुँदैन। दुर्गा प्रसाईलाई राष्ट्र संस्था ल्याउनेहरूले कतिको सपोर्ट गर्छन् त्यो हेर्न बाँकी छ। यता एमालेको उसलाई पनि अरू पार्टीहरूले कतिको 12 बुँदे सम्झौताका पक्षधरहरूले कतिको किन 12 बुँदेको सम्झौता गरेकै दिन पारेर गरे नि त त्यहाँनिर उसले दुर्गा प्रसाईले, अनि त्यही दिन पारेर हुँदा भने त्यो चाहिँ के अरे 12 बुँदेको मृत्युको दिन हो कि फेरि पुनर्जीवित हुने दिन हो होइन, अमृत छर्केर त्यसको चाहिँ डिसिजन गर्ने दिनको रूपमा पनि यसलाई हेर्नु जसरी व्याख्या गरे पनि हुन्छ। त्यसैले तर म के भन्छु भने गणतन्त्रमा एमाले जुलुस निकाल्न पाउँछ, उसलाई अधिकार छ
होइन, ऊ त आफै सरकारमा छ, किन आफूले गर्नु पर्यो?
होइन, सरकारमा भएकोले पनि जुलुस निकाल्न पाउँछ। हेर्नुहोस्, सरकारलेमा भएकोले पनि एक्लै छैन, बहुमत दिएको छैन भनेर हामीलाई बहुमत दियो भनेर गर्न सक्छन्। अथवा मध्यावधि घोषणा, यो सबै उ भएपछि मध्यावधि घोषणा गर्ने कुनै एउटा डिजाइन बन्दैछ कि दुईजना झगडा गर अनि म एउटा निर्णय गरिदिन्छु भन्ने हुन्छ नि त। तपाईँले थाहा छ नि त्यहाँ झगडा गरेको उसमा यी इक्जाम्पल दिन्छु क्या, त्यो पशुपतिको धर्मशाला छ नि त्यहाँनिर गौशालामा के गरे पहिले सुरुमा मारवाडी समुदायलाई नेपाल प्रहरीकै मान्छे धकेले नि त्यहाँनिर त देखिरहेको छु म होइन। नगर प्रहरीले चाहिँ यसरी मात्रै ब्याक ब्याक भइरहेको थियो, अनि एउटा प्रहरी के यसो गरेको भने ठेलिदिए, त्यहाँनिर अलिक हातापाई हुन आँटे जस्तो भयो। अनि प्रहरीले त के गर्यो, त्यो सिचुएसनलाई कन्ट्रोल गर्नलाई ठक्क घेरेर म सुरक्षा गर्नुपर्छ भने सुरक्षा स्थिति कमजोर भयो भने सुरक्षा गर्न प्रहरी त आउनु पऱ्यो, सिडिओले त आदेश जारी गर्नु पऱ्यो। सिडिओलाई आदेश जारी गर्न पनि कुनै बहाना चाहियो नि त, अवस्था स्थिति क्रिएट हुनु पऱ्यो नि त। त्यो सबैको लागि यो भएको हो। त्यसैले गर्दाखेरि यहाँ जस्तो सुकै कुरा पनि हुनसक्छ, तर एउटा कुरा चाहिँ के छ भने भारत अथवा चिनले यो सत्तालाई फ्याल्ने खोजिरहेछ, यो सत्ता अहिलेको सत्ता फ्याल्ने खोजिरहेछ। धन्न अमेरिका छ जसले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य पनि बनाएकै हो, थाहा छ। धन्न अमेरिका छ, यहाँनिर भारत चाहिँ चलखेल हुनबाट रोकिरहेछ। नेपाल तीन ढुङ्गा बिचको तरुल भएर बसिदिएर पनि खर्च गरेर भए पनि दोस्रो सबभन्दा विश्वको दोस्रो ठुलो राजदूतावास बनाएर अमेरिकाले नेपाललाई संरक्षण गरिरहेको छ। नत्र नेपाल बिपीकै पालामा, गिरिजाबाबुकै पालामा, गिरिजाबाबुले भनेको छ नि त अन्तिममा राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भने उसलाई राष्ट्रपति नै हुन दिएन भारतले। किन त्यो त बुझ्यो नि त यहाँ के हुँदैछ भनेर। पटक पटक प्रयास गरेको भारतले। अनि त्यो भारतलाई सहयोग गर्नलाई तयार छ चिन होला जस्तो लाग्छ मलाई। यस्तो अवस्थामा हाम्रो राष्ट्रियता जोगाउनको लागि पनि केही निर्णयहरूमा सपोर्ट गरेछ अमेरिकाले। त्यसो गरेपछि हामी चाहिँ अमेरिका छ त हामी, अमेरिका एक नम्बर छ त हामी बाँचिरहेको छौँ भन्ने एङ्गल पनि म सोध्छु। हेर्नुहोस्, मान्छे अमेरिकालाई गाली गर्छन्, अमेरिकाले अनुदानमा दियो एमसिसी, तपाईँलाई देखाइ मसँग भिडियो छ, त्यो ठुलो के हाई टेन्सन लाइन बनाउन सुरु गरिसकेको रहेछ, सिन्धुपाल्चोकमा बनिसकेको छ हेर्नु है। त्यो मैले हेरेँ, मैले फोटो त्यहाँ फोटो पनि खिचेँ, काम त धेरै भइरहेको रहेछ नि त। अब त्यसो भएपछि काम फास्ट गर्दैछन्। अब त्यो भएपछि उताको सबै बिजुलीको लगेर बेच्ने कुरा लाग्छ, विश्व बजारमा लाने कुरा छ र हाम्रै कुरा छ, किन गरिबी निवारणलाई दिएको पैसा हो, विश्व बजारमा बिक्री भएपछि त्यो पैसाले यतातिर अरू कामहरू गर्लान्। अब यी सबै हेर्दाखेरि अमेरिका छ त हामी बाँचेको छौँ। मैले किन अब यहाँ केही हुन आँट्यो भने प्रजातन्त्रको मेरुदण्ड हो नि त अमेरिका। अनि यहाँनिर अधिनायकवाद आउन दिँदैन अमेरिकाले, यहाँनिर सैन्यवाद आउन दिँदैन अमेरिकाले, यहाँनिर साम्यवाद आउन दिँदैन अमेरिकाले। हामी त व्यक्तिगत स्वतन्त्रता र मानव अधिकारको पक्षधर छौँ। त्यसैले हामी के चाहन्छौँ भनेदेखि जहिलेसम्म हामीलाई हाम्रो अन्तर्राष्ट्रिय जुन छ नि मानव अधिकारको नर्म्स, त्यसलाई जसले जसले सहयोग गर्छ अथवा हाम्रो गरिब देश छ नि त, जसले अनुदान बिआरआई अनुदानमा दिए पनि लिन तयार भनेर त शेरबहादुर देउवाले भनिसक्यो त। अनि बेकारमा काङ्ग्रेसले लिँदैन भन्नु त बेकार हो नि त। अनुदानमा देऊ न, अलिकति हृदय ठुलो बनाऊ चाइनालाई भन्नु पाइयो नि त।
रवि लामिछानेको रूपन्देहीमा बयान सकिएको छ। त्यस लगत्तै केपी शर्मा ओलीले रवि लामिछानेबारे पहिलोपटक बोल्दै के भन्यो भने रवि लामिछाने रवि बाबु जबलेस भएर म भएको ठाउँमा आउनुभएको थियो, मैले एउटा कार्यक्रम चलाउनु भनेर दिएँ, कार्यक्रम चलाउनु भयो, त्यस पछाडि मच्ची मच्ची बोल्न सिक्नुभयो, राजनीतिमा आउनुभयो। अब मैले सोचेको थिइनँ उहाँले सहकारी ठग्नु भएको छ होला भनेर मैले विश्वास नै गरेको थिइनँ, यो खाले रहेछ उहाँको, उहाँ अब अहिले अनुसन्धानमा हुनुहुन्छ भन्ने जुन एउटा कुरा व्यक्त गर्नुभयो, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
उहाँले हिजो चाहिँ सत्य बोल्नु भएको छ केपी बाले, किनभनेदेखि मैले पहिलेदेखि भनिरहेको थिएँ टेलिभिजन नेपाल टेलिभिजन ल्याएर जागिर लगाइदिने, हात यसो औँला पक्रेर, अझ मैले के भने केटाकेटी मान्छेलाई यसो औँला पक्रेर जाऊ बाबु त्यहाँ भनेर पठाइदिएको केपी बाले हो। दुईपटक गृहमन्त्री बनाइदियो भने केपी बाले हो। त्यही केपी बाले जुन थालमा खायो त्यही थालमा के गर्ने भन्ने हुन्छ नि त, त्यस्तै गर्दैछन् भनेपछि यिनी टिना हिरो हुन् भनेर त मैले पटक पटक भनेको। आज मैले भनेको कुरालाई हो मैले लगाइदिएको। अझ त्यसमा थप कुरा के आयो भनेदेखि नि त्यो कार्यक्रमको नाउँ नै मैले जुराइदिएको भन्नुभएको छ क्या। अनि विज्ञापन खोजेर खाऊ पनि भनेको छ, त्यसमा त्यो बेला पैसा लाग्दैन। यो सबै भन्दाखेरि त हेर्नु त धर्मपुत्र जस्तै मानेर गरे रहेछ नि त होइन। अब त्यो पछि प्रचण्डले निकालिदिइसकेपछि प्रचण्डले मलाई किन निकालिदिए, अहिले म प्रचण्डसँग गयो भने मलाई कहाँ गएर लात हान्छन् भन्ने कुरा त यिनले बुझ्दो रहेछ नि त। र अर्को कुरा म तपाईँलाई बारम्बार भन्थेँ, सहकारी सबैको न्युज 24 न्युज लेख्थेँ, न्युज बजाउँथेँ, तर सहकारीको स पनि कहिले पनि उच्चारण गरेनन्, किनभने त्यहाँनिर मल्खु खान पाइरहेको रहेछन् भनेपछि सिल्ली पत्रकारिता गर्दै रहेछन् भन्ने बुझ्नु पर्यो। अब त्यहाँ
अनि सहकारीको त पछि आएको नि विषय।
विषय तपाईँ पछि आयो, तर न्युज कहिले पनि बजाएनन्, किन पहिलेदेखि सहकारी म त्यो तपाईँलाई भन्दा 20 वर्ष अगाडिदेखिको सहकारी केसहरू धेरै थियो गाउँघरमा, यहाँ पनि धेरै थियो। यी तपाईँलाई म कति आजभन्दा 20 वर्ष अगाडि काठमाडौँ आउँदाखेरि एउटा कार्यक्रममा आएको थियो, पत्रकारहरूको राष्ट्रिय भेला जस्तो के थियो, त्यहाँ एकजनासँग यसो बस्दाखेरि उसले कहानी सुनाउनु भएको थियो क्या, मलाई एउटा सहकारीको कोषाध्यक्ष 50,000 राख कोषाध्यक्ष बना भनेको थियो, अनि कस्तो रहेछ भने हेर्न जानु पऱ्यो, हेरेको कोहीसँग घुम्ने मेच रहेछ, अफिस पनि खतरा, अलि यार राम्रै भन्छ नि, बाउसँग मारेर 50,000 दिएर म बने कोषाध्यक्ष। यसो फाइल हेर्छु त किन छोडेको त्यसले कोषाध्यक्ष भनेको त सबै खाएर खत्तम बनाइसकेको रहेछ, खोक्रो मात्रै बाँकी रहेछ। ला म पनि फस्ने भएँ भनेर गाउँतिरको मान्छेको नागरिकता ल्याएर राखेर भए पनि मैले पैसा निकालेँ। धेरै निकालेन फेरि फसिन्छ भनेर 50,000 त गएको, 1 लाख निकालेर म पनि त्यहाँ टाप ठोकिदिएँ भनेर त्यो 20 वर्ष अगाडि भनिसकेपछि त मैले त त्यतिखेर थाहा पाएँ, कुरा सुनाएँ। तर गिटी बालुवाको पनि मान्छेहरू कोठा कोठामा बसेको मान्छेहरू हुन्छ त्यो के त केटा र केटी कोठामा भएको नगरेर त्यहाँ पनि गएर भ्याउने मान्छेले, रिपोर्टिङ गर्ने भ्याउने मान्छेले त्यस्तो तपाईँले सहकारीको चाहिँ किन भ्याएनन् भनेको त अर्कोतिर भ्याएको रहेछ, अनिखेर किन यता भ्याउनु? तपाईँलाई मैले के भनेको थिएँ, बुटवल के अरे पोखरा चाहिँ कास्टिङ मात्रै हो, बुटवलमा फिल्म हुन्छ भनेको थिएँ नि त। आखिरमा बुटवलमा गएर त स्वीकार गरेँ, 2 करोड रुपियाँ खातामा कसरी आएको थाहा छैन, म चलाएको चाहिँ मैले हो भने त खातामा कसरी आएको थाहा छैन, मैले चलाएँ भन्दाखेरि अनि कसले पठायो भने बुझ्नु पर्दैन। दुई दुई करोड त्यति के हुन्छ नि, केही बा धर्मपुत्र पाले बा उसैले पठाइदियो कि सोध्नु पर्थ्यो। किनभनेदेखि कसले पठायो त, बा लभ के अरे लभ गरेको साथीले कसैले पठायो कि चार चार बुढीको कुरा मलाई गर्छन् भन्ने हुन्थ्यो उहाँले होइन, त्यसमध्ये कसैले पठाएको कि चारजना सोधे पनि हुन्थ्यो होइन। बा अमेरिकामा त्यो डिभोर्स गरेर बसेकी महिलाले अथवा उसले चाहिँ माया लागेर मेरो बुढो हो अलिअलि भए मैले जम्मा गरेपछि कसैले जम्मा पठाइदिनु पऱ्यो, बिजोग भएको छ भनेर पठाइदिएको हो कि होइन, कि त सहकारीले पठाइदिएको हो कि। त्यो पैसा जम्मा गर्ने त रोशनी बिचरा जेल परेर कत्रो बिजोग भयो, उसले त्यो भनिसकेपछि त्यो पैसा जम्मा गर्ने को मेरो खातामा भनेर हेरेको त तिनीहरूको नाउँ आउँथ्यो। हेर्नुहोस् है त, त्यो भाउचर भरेको छ नि त, यो पैसा कहाँबाट जम्मा भयो भने सोधेको भए त भाउचरबाट बताइदिइहाल्थ्यो नि ब्याङ्कले। औ रोशनजी कहाँबाट पठाएको पैसा भनेर सोधेको भइहाल्थ्यो। त्यो पनि सोधेको छैन। हेर्नु पत्रकारले त सबैतिरको दिमाग लगाउँछ, त्यही पत्रकार होइन कि टिना हिरो, यसो गफसफ दिने भनिहाल्यो नि के अरे केपी बाले, गफसफ दिने, गफ दिन माहिर हुन्। कुरौटेको देश मैले तपाईँलाई बारम्बार भन्छु, नेपाल कुरौटेहरूको देश हो। कुरौटे मध्ये तर एउटा कुरौटे चाहिँ केपी बा पनि हुनुहुन्छ, तर उनी उहाँभन्दा पनि महाकुरौटे भएर वासिङ मेसिनमा 3 पटक सफा गर्नु भने सकेको नि कुरो। कुरा पनि कसरी भन्दै गर्ने भने वासिङ मेसिनमा 3 पटक सफा गरेर जस्तो आएर मलाई भनेपछि हो कि जस्तो लागेर म झुक्किएँ भन्ने खोजेको हो नि त केपी बाले। केपी बाले के बुझ्नु पर्थ्यो भने रवि भनेको सर्प हो, जतिसुकै दुध खाए पनि पछि त्यसले मौका पऱ्यो भने डस्छ भन्ने कुरा रविले पनि बुझ्नु पर्यो, के अरे केपी बाले पनि बुझ्नु पर्यो, प्रचण्डले पनि अहिले बुझ्नु पर्यो। फेरि हेर्नुहोस्, प्रचण्डले पनि हुन जङ्गलमा बसेका प्रचण्ड धेरै वर्ष होइन, हुन धेरै त इन्डियामा बितायो भन्छन् त्यो रका मान्छेहरूले, तर जङ्गलमा बसेको मान्छे जङ्गलमा सर्पसँग त डराएन होला, त्यसैले रविसँग पनि डराउँदैन होला। तर केपी बा त जेलभित्र बस्नुभएको 14 वर्ष। केपी बाले के बुझ्नु पऱ्यो भने रवि भनेको तपाईँहरूको लागि सर्प हो, धेरै दुध खुवाउनु भयो, कुन दिन त्यसले तपाईँलाई डस्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। अब पनि नबुझ्नु भयो भने कहिले बुझ्ने? अहिले पनि तपाईँहरू त्यही 21 सिट छ अनि म प्रधानमन्त्री मलाई चाहिन्छ भनेर सोच्दै हुनुहुन्छ भनेदेखि विचार गर्नुहोस्।
त्यही सोचाइले होला हिजो केपी शर्मा ओलीले रविमाथि अलिक सफ्ट कर्नर एउटा देखाउनु भएको हो कि भन्ने आशंका छ।
रविलाई सम्झाएको हो, हेर बाबु तिमीलाई मैले त्यत्रो गरेर ल्याएँ, अहिले मलाई 21 सिटको जरुरत पर्न सक्छ, खुरुक्क आऊ, धेरै चौचौ गरेर नहिँड, धेरै चौचौ गरेर नहिँड, तिमीले सुध्रियो होला नि त, अब चेतबाबु होला नि त। मैले अलिकति कहिलेकाहीँ के हुन्छ म तपाईँलाई बताइदिन्छु। म 45 सालमा विद्यार्थी जीवनमा जुलुस लगाउँदै गर्दा पुलिसले पक्रेर 14 दिनसम्म हिरासतमा वीरगन्जमा राखेको थियो। त्यहाँ एकजना मान्छेलाई कुनै भन्न कसैले ल्याएर राखिदियो रहेछ, उनको परिवारले चाहिँ परेवाको मासु बनाएर ल्याउने के बनाएर खाना ती ल्याइदिन्थ्यो क्या। अनि मसँग त दोस्ती भयो, उसले के भने ल खाना खान हिँड्नुहोस् मासु ल्याएको छ भनेर भन्थ्यो, गएर खान्थ्यौँ। तीसँग कुरा गर्दा के भने उसलाई चाहिँ एक दिन के भने ग्रिलबाटै त्यो हामी भित्र थुन्या हुन्छ नि त, बाहिर हात निकालेर एउटा पुलिसलाई बोलाउनु भयो, ड्रेसै लगाएको पुलिस आयो होइन, अनि बाहिर हात निकालेर झ्याममा गाला हिर्काइदिनु, प्रहरीलाई किन हाला हिर्काएपछि मैले भने बा यस्तो मान्छे को रहेछ यो मान्छे भनेर त्यहाँ खोज्न थालेँ क्या। उहाँलाई सोधेँ तपाईँले किन हिर्काउनु भएको भनेर। अनि त्यहाँ कुरा के भने उहाँको बुवाले जसलाई थुने उसको बुवाले डिएसपीलाई भनेर मेरो छोराले धेरै तङ गरेर यताउता गरेर चाहिँ यसलाई अलिक दिन खोरमा राखिदिनु भएदेखि सुध्रिन्थ्यो कि भनेर मैले पठाइदिनु भएको, बुवाले पठाइदिएको रहेछ क्या उसलाई। के अरे कुरै के छैन कि बुवाले लगेर राखिदिनु न अलिक दिन भनेर भनेको रहेछ डिएसपीलाई, त्यहाँभित्र सुध्रिन्छ कि भनेर सुधारेर राखेको रहेछ। अनि त्यसो भएपछि अब निक्लेर गएपछि के हुने थाहा छैन। त्यस्तै गरेर त्यो केटाको बुवा जस्तै हाम्रो केपी बा पनि अभिभावक भएर अलिक दिनभित्र राखिदिनु सुध्रिन्छ कि भनेर राखिदिएको मात्रै हो। तपाईँलाई मैले भन्दैछु रवि हिरासतमा हुन्छ नि जेल पर्दैन मैले पहिले भने होइन।
किनभनेदेखि माया त लाग्छ नि हौ त्यो केपी बालाई। मैले यसो टुरोलाई यसो लगेर, टुरो त हो नि, किन मलाई कहीँ जबलेस भयो भने टुरो भएको नि त। टुरो भएको मान्छेलाई आफ्नै कार्यक्रमको नाउँ राखिदिएर, आफ्नै कार्यक्रम गर्न दिएर, विज्ञापन पैसा उठाएर खाऊ भनिदिएर त्यहाँ विज्ञापन पैसा उठाएर खान थालेपछि त हेर्नुहोस्, त्यस पछाडि त त्यहाँबाट प्रचण्डले नि निकाल्थे, न्युज 24 सिकिसकेको थिएँ, मार्केटमा बिक्री भइसकेको थियो, पहिचान भइसकेको थियो। त्यस पछाडि त्यहाँ गएर न्युज, नत्र न्युज 24 धेरै आए गए, तर उनले त्यहाँ के गर्यो, त्यही न्युज 24लाई पनि फेरि के गर्यो भने पालो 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 न्युज 24ले अनि सर्पलाई भने जस्तो दुध खुवाएर पालो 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 त्यसैलाई डसेर हिँड्दै। किनभनेदेखि त्यहाँ करोडौँ करोडौँ साइन गर्न पाइने भयो, करोडौँ करोडौँ पैसा सित्तैमा आउने भयो भनेपछि ग्यालेक्सी टिभीमा गयो हेर्नुहोस्। अब ग्यालेक्सी टिभीलाई पनि ध्वंस बनाएर स्वाट्ट गरेर किन यसो राजनीतिमा सबभन्दा बढी पैसा रहेछ। तर यसले के देखिन्छ भने स्टेप बाई स्टेप उनी चेन्ज हुँदै आएछन् नि। त्यो चाहिँ के भने सबैभन्दा बढी पैसा चाहिँ राजनीतिमा हुँदो रहेछ भन्ने कुरा तिनले नेपाल टेलिभिजन र न्युज 24मा काम गर्दा थाहा पाए, अथवा ग्यालेक्सी थाहा पाए। त्यसो भए अब जान्छु राजनीतिमा भनेर, कि राजनीतिमा कोरोना कालमा पनि पैसा कमाउन सकिँदो रहेछ। नत्र टेलिभिजन त विज्ञापन आएन कोरोना कालमा हेर्नुहोस्, त्यही भएर धाराशाही भयो। 24 घन्टा पैसा कमाउने ठाउँ चाहिँ राजनीति हो भनेर उनी राजनीतिमा आए, भएको त्यही हो। नत्रमा उनले देशको लागि के गर्यो त, फाइल खोलिदिउँ फाइल खोलिदिउँ भन्छ, कसै गृहमन्त्रीले खोलिहाल्छ नि त्यो त, काम गर्ने हो देखाउने हो, आफै खोल् त फाइल खुल्दै जान्छ आफै। तर के भन्छ खोलिदिउँ खोलिदिउँ भन्ने मतलब के भने बार्गेनिङ गरेको त हो नि त्यो त। अनि हामीले त्यो हाउभाउ उसको हेर्दाखेरि एक किसिमको भन्छ नटवर लालले पनि कहिलेकाहीँ त्यस्तो गर्छ, नटवर लालले पनि जित्ने खालको अभिनय चाहिँ उनले गरे, नटवर लाललाई भन्न मिलेन, तर नटवर लाललाई पनि जित्ने खालको अभिनय गरेर त्यसलाई के भनिन्छ भनेदेखि नि यस्तो राजनीतिमा के हुन्छ भने नि असत्य कुरालाई पनि सत्य भनेर एकदम भावुक भएर अभिनय गरिदियो भने जनता सोझा छ, नेपाली जनता हेर्नुहोस्। अब कालीकोटको, म कालीकोट गएको थिएँ हेर्नुहोस्, त्यहाँ उनले बनाएको हस्पिटलको कुरा उसले खुब शानले भन्छन् राजकोटको होइन, तर त्यहाँको घटना सुन्नुहोस्।
राजकोट,
त्यहाँको घटना के हो भने त्यो पैसा कहाँबाट आयो त्यसले, त्यो पैसा त्यही त अनि कसले अनि त्यही सहयोग गरेको त हिसाब किताब दिएको छ नि त, हिसाब के भन्छ त्यसले?
होइन उनलाई त सहयोग गरे भन्दैछ नि त, डोनेसन आयो
अर्को एउटा मान्छेले त्यहाँ भन्दैछ के अरे सहयोगको पैसा पनि त्यहाँ गोलमाल भयो, सहयोग आयो जस्तै के भयो त पशुपतिको अस्ति नै के भयो थियो एउटा उ भएको थियो नि महायज्ञ, कति कडा घाटै भएर लगाइदियो त फेरि लास्टमा गएर कति कति सहयोग थियो त, कसरी घाटा भयो होइन।
के।
अनि त्यसो गरेर के गर्ने भने त्यसो हिसाब किताब देखाइदिने, अडिट सडिट गर्नु पर्दैन, झापझिप पारेर जय नेपाल गऱ्यो। त्यही भएर सम्पत्ति शुद्धिकरणमा उनी
अब ठ्याक्कै बुटवलको 3 दिनको अनुसन्धान हिजो सकियो। आज रविलाई पोखरा लगिँदैछ। उनले त्यहाँ जुन 2 करोड चाहिँ आएको हो भन्ने जुन स्वीकारे होइन, तर कहाँबाट आएको चाहिँ मलाई थाहा छैन, मैले खर्च गरेको, तर त्यो मैले सहकारी मार्फतबाट ल्याएको भन्ने चाहिँ मेरो प्रत्यक्ष संलग्नता कहीँ पनि देखिँदैन, मैले गरेको पनि छैन, म निर्दोष छु। अझै भन्दै बुटवलबाट उनले अस्ति पनि गर्जे कि प्रहरी परिसरबाटै भन्दाखेरि बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भन्ने एउटा हुङ्कार पनि दिए।
होइन। तर एउटा कुरा तपाईँलाई, मान्छेलाई जनावरसँग तुलना गर्नु कस्तो बेवकुफ मान्छे के लाग्छ, आफूलाई जनावरसँग तुलना गर्नु थालेपछि बाघको बुद्धि कति हुन्छ भन्नु एउटा कुरो, बाघको बुद्धि कति हुन्छ, बाघ त हिंसक हो, अनि आफूलाई बाघ भन्ने भने म हिंसक हुँ भन्न खोजेको के भन्न खोजेको, त्यो भन्न खोजेको नि आफूलाई जनावरसँग तुलना गरे, बिचरा हेर जनावरसँग तुलना गर्ने स्थितिमा पुगेछन्। म हेर्नुहोस् है तपाईँलाई, म महात्मा गान्धीको जति कतिपल्ट जेल परेँ होइन, तुलना गर्नुहोस् न, यति वर्ष सुभाष चन्द्र बोसको कुरासँग तुलना गर्नुहोस् न, अथवा विश्वमा त्यो आन्दोलन गर्ने धेरै वर्ष कृष्णप्रसाद भट्टराई कति 16 वर्ष जेल बसे, त्यही केपी बासँग तुलना गऱ्यो भने 14 वर्ष जेल बसे केपी बा त पहिला तुलना गर्नु नि आफ्नो धर्मपुत्र भएर बसेको मान्छेलाई होइन। तर के छ भनेदेखि बाघसँग तुलना गरे स्यालसँग, स्याल सम्झे, स्याल सम्झे। तपाईँलाई बताइदिउँ, तपाईँले एउटा सोमालियाको केस छ क्या, एउटा चुट्किला छ, मलाई त्यो सुनाउनु पर्छ। बिरालोहरूको विश्व कम्पिटिसन भएछ, सोमालियाको बिरालोले फर्स्ट गरेछ विश्वमा। त्यस्तो गरिब देशकोले कसरी फर्स्ट गर्यो भनेर पत्रकारहरू सोध्न गएछन् क्या, तपाईँले कसरी फर्स्ट गर्नु, यत्रो देशको आएको छन् ठप ठप धन देशको। अनि उसले कानमा खुसुक्क भनेछ अरे, हुन त म साँच्चै बाघ हुँ, तर यहाँ खान नपाएर बिरालो भएको छु, त्यही भएर मैले जितेको क्या भने उसले होइन, चुट्किला होइन, त्यो कस्तो मिठो छ नि त। अब त्यो चाहिँ के ठ्याक्कै अहिले उसलाई हुन त म बाघ हुँ तर अहिले म बिरालो भएको छु भन्नु पऱ्यो नि त उसले। त्यसो भए त्यो चुट्किला ठ्याक्कै उनीसँग मिल्छ। मैले त के के सम्झेको, मैले सबभन्दा पहिले के भने रविजी आफूलाई जनावरसँग तुलना नगर्नुहोस्, तपाईँ पत्रकार पनि हो नि त, पत्रकारको बेइज्जत नगर्नुहोस् न। पूर्व पत्रकारले आफूलाई के अरे जनावरसँग तुलना गरौँ भन्दाखेरि कस्तो आउँछ, मलाई त कस्तो च्याट छी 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 लाग्यो क्या त्यसो भए त। अब त्यो फेरि के हुन्छ भने नि त्यो एउटा पूर्व गृहमन्त्री भइसकेको मान्छे, उप प्रधानमन्त्री भइसकेको मान्छे प्रहरीको हिरासतमा छ, बोल्न मिल्दैन अनुशासनको नियमले, अनि बोली हिँड्ने जे पाए त्यही, त्यहाँ पनि पत्रकारिता गर्दैछन् क्या त्यो। फेरि यो पनि गलत हो क्या फेरि त्यो, किन अनुशासित भएर गर्ने कि तपाईँले त्यति बोलेर के भयो त? अहिले त मैले भन्न पाएँ, सोमालियाको बिरालो पनि सम्झेँ होइन, तपाईँले हेर्नुभयो भने। तर एउटा कुरा थाहा छ के भनेर, एउटा पण्डितले है, पण्डितले के भन्नुभएको छ भने तपाईँ यसो विद्वान हुन्छ, तपाईँ मान्छे त खुट्टा ढोक्न धेरै, प्रधानमन्त्री पनि खुट्टा ढोक्न आउँछ, तपाईँ किन राजनीतिमा जानुहुन्न भनेर भन्यो क्या उसलाई, पण्डितलाई। हेर्नु है, त्यो पण्डितले के एन्सर दियो भनेदेखि, हेर्नुहोस्, सत्ता पाउनको लागि हिंसक बन्नुपर्छ। किन शेर जङ्गलको राजा किन छ भनेदेखि त्यो हिंसक हो, खरायो किन राजा भएन, किन थाहा छ त्यो हिंसक होइन। अनि सत्ता पाउनको लागि हिंसा गर्नुपर्छ। हिंसा गर्नको लागि तपाईँले हेर्नु है त, के अरे सत्ता पाउनको लागि शक्ति, के अरे सत्ता प्राप्त गर्न शक्तिमा जानुपर्छ, शक्तिमा जानको लागि हिंसक बन्नुपर्छ। तर मेरो स्वभाव हिंसक बन्ने छैन, त्यसैले म राजनीति गर्दिनँ भन्नुभएको थियो उहाँले क्या। तर अब रविले तुलना गरेको दुवै मांसाहारी छ क्या, फेरि बाघ र स्याल दुइटै मांसाहारी हो, खाने हेर्नुहोस् है, मासु नै झोलेर खाने क्या त्यहाँबाट। त्यसो भएपछि किन अर्कालाई लुच्ने सँगै तुलना गर्यो भने दिमागमा त्यही खेलिरहेको हुँदो रहेछ, के बोल्नु के बोल्नु भयो, त्यहाँ त्यही दिमागमा खेलो उसलाई। अब भनेपछि के देख्यो भनेदेखि त्यो पण्डितले भनेको कुरामा पनि उनले अलिकति के गर्नु भने कम्ती पत्रकारिता, मलाई अरू भन्दा नि पत्रकारिता पेसाको चाहिँ धजी नै उडायो यिनले।
भनेपछि अब जुन अनुसन्धानकै बाटोलाई थोरै बहस गरौँ, जस्तो अब तपाईँले भन्नुभएको थियो हिरासत पर्छ तर जेल चाहिँ पर्दैन।
हो, मैले पहिले भनेको
अब रवि लामिछाने कहिले रिहाई हुन्छन् अथवा के हुन्छ?
धेरै राख्न पायो भने सुन्न न, मैले हेरेँ पहिले त सङ्गठित अपराध मात्रै थियो, 60 दिन त्योभन्दा बढी राख्न पाउँदैन भन्ने थियो। फेरि त्यो सम्पत्ति शुद्धिकरणमा राख्यो त्यो 90 दिन, भनेपछि 90 दिनभन्दा बढी त राख्नै सक्दैन। तर जुन किसिमको केपी बाको जुन आयो, नरम वचनहरू आयो, यसैले गर्दाखेरि अब लोथ भयो होला केटा, बार्गेनिङ गर्दै होला नि, कोही राति राति गफ गर्न गएकै होला नि त्यहाँनिर, यता पनि कुरा गरौँ उता पनि ल केपी बासँग मैले गरेको, मैले गल्ती गरेको माफी मागेँ, ऊ गएर भनिदेऊ, अनि बाले मलाई छुटाउनु सक्यो भने त्यो 21 सिट चाहिँ मेरो जहिले पनि तपाईँलाई नै भयो भनेर त्यो कुरा केही गरे होला नि त्यहाँभित्र गएर त्यो ऊ सफ्ट भएका छन्। मैले के भनेको छु, 21 सिट नभएको भए उनी जेल पर्थे, 21 सिटको कारणले उनी जेल पर्दैनन्। किनभने सबैलाई के अरे मैले तपाईँलाई हेर्नु न, धेरै ठाउँ घटनाहरू छ क्या। बीपी कोइरालालाई हतियार चाहिएको थियो, इन्डियाले हतियार उपलब्ध गरायो, कानुनले मिल्थ्यो त? मिल्दैन थियो नि त, होइन, राख्नु दियो नि त। त्यो के भने उसलाई शक्ति चाहिएको छ क्या देशलाई। कतिपय मान्छेहरूलाई अन्डरवर्ल्डका मान्छेहरूलाई कसरी संरक्षण दिएर राखिरहन्छन्। बिन लादेनलाई कसले संरक्षण दिएर राखेको थियो त भन्दाखेरि त
साउदीले, अमेरिका
होइन, संरक्षण दिने त कहाँ पक्रेको भन्दा पाकिस्तानमा हो नि त। पाकिस्तान बसेको पाकिस्तानलाई थाहा हुँदैन थियो, थाहा पाएर उसले के भने यतातिर थाहा छैन भन्ने भयो, यतातिर चाहिँ बस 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 भन्ने भयो नि त। त्यसरी अनि अमेरिकाले दुइटै थाहा पाए झ्याप्पा हानिदियो। त्यस्तै गरेर बिन लादेनलाई पाकिस्तानले बसाउनु जस्तै, मैले इक्जाम्पल दिएको तपाईँलाई, डन दीपक मनाङ्गे जस्तोलाई सांसद मन्त्री बनाएको जस्तै जनताले बनायो नि त्यहाँ त, हेर्नुहोस् त, जनताले निर्विरोध दिएको नि, कोही छ निर्विरोध भएको सांसद अहिलेसम्म रेकर्ड, तर उनी निर्विरोध भएर देखाए। किन देखायो त भन्दाखेरि तपाईँले उनले डन प्रवृत्ति देखाएको भए पनि गाउँघरको मान्छेको समस्यामा समाजसेवीको भूमिका निर्वाह गरेको थियो होला नि, त्यही भएर भोट सबैले हाले, अथवा कसैले उठेनन् अथवा तर्साएर उठाएनन् होला, दुइटै कुरा के हुन्छ नि त, डरायो होला नि भन्ने पनि हुन्छ दुइटा। जे होस् राजनीतिमा त के हुन्छ, साम दाम दण्ड भेद सबै चाहिन्छ, ती सबै कुरा उसले सिकेर गरे। अब यहाँ केपी बा प्रधानमन्त्री हुन्छ, उहाँलाई पनि साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्छ, 21 सिट चाहिन्छ, त्यही भएर उनी जेल पर्दैन म भनिरहेको छु। तर तपाईँले हेर्नुभयो भने कङ्ग्रेस र एमाले मिलेकोले मात्रै उनीहरूको सेयर बजारको मूल्य घट्यो भने त अस्ति नै छुटिसक्थ्यो। कङ्ग्रेस एमाले मिलेपछि त अरू चाहिएन नि सिट त, 21 सिट चाहिएन।
चाहिएन।
21 सिट नचाहिएपछि त्यो जाबो भन्ने प्रचण्डलाई त जाबो भन्न थालेछन्, प्रचण्ड भ्या भ्या गर्दिनँ अब म भन्छन्, ऊ पनि फेरि त्यही के अरे आफू पनि भ्या भ्या गरेको छ, भेडै भयो भने जस्तो लागेको छ उसलाई। फेरि हेर्नुहोस्, मलाई भेडै बनायो भनेछ भने चाहिँ त्यस्तो प्रचण्ड भन्ने मान्छेलाई भेडा बनाउनु जेल के हेरेर बसेको थियो? मैले भनेको थिएँ तिमी माओवाद भन्थ्यौ, साम्यवाद भन्थ्यौ, लास्टमा संसदीय व्यवस्थाको चासनीमा डुबुल्की मार्न किन आएको त? उनले एउटा सिद्धान्त प्रतिपादन लिएर हिँडिरहन्थ्यो, कति मन भयो। म त मोहन वैद्यलाई म एकदम श्रद्धा गर्छु नि, किन एउटा सिद्धान्त बसिरहेछ नि त, नारायणमान विद्युतलाई सिद्धान्त बसिरहेछ, श्रद्धा गर्छु नि त। त्यसै प्रचण्डले पनि के गर्नु पर्यो भने कार्यकारी राष्ट्रपतिको लागि आन्दोलन गर्नु पर्यो, लु नि त गरौँ किन। तर फेरि मलाई कहाँ भेट्छ, उसले के भन्थ्यो ठ्याक्क सडक र सदन दुई ठाउँमा हामी सरकार दुई, हामी प्रतिपक्ष पनि संसद सरकार के जोडे, स्थानीय सरकारका मेयरहरू जोडेर हामी यति सत्तामै छौँ, प्रतिपक्ष पनि सत्ता नै हो, त्यसैले हामी सत्तामा पनि छौँ सडकमा पनि छौँ, दुइटैमा छौँ भनेपछि मौका पाऱ्यो भने फेरि आफ्नो त्यो 32 सिटलाई रविलाई 21लाई जोडेर एमालेसँग मिलेर अब त्यो सरकारमा घुस्ने कामहरू गर्न खोज्दैछन्। चाइना गयो भने प्रधानमन्त्री के के गर्दैछन् भनेर उनले इन्टरभ्यू दिए। प्रचण्डले हेर्नु, हिन्दूको उता हिन्दू पत्रिकामा दिए, इन्डियामा यता भनिरहेको छु उता भनिरहेछन्, तिमी के गर्दैछौ के गर्न जाँदैछौ भनेर भन्दैछन्। मैले यसको बारेमा धेरै पहिले पनि भनिसकेको छु। तर कम्युनिस्टहरूलाई मिलाउनको लागि मिलाइयो भने, चाइनाले मिलाउन सक्यो भने त्यो 21 सिट पनि फेरि त्यहाँ चाहिन्छ क्या, टेको लगाउनलाई, बहुमत पुऱ्याउनलाई। कम्युनिस्ट मात्र पुग्दैन नि त। अनि त्यो 21 सिट पनि चाहियो, कम्युनिस्टहरू मिल्दाखेरि त्यो 21 सिट पनि चाहिने भएकोले यसलाई मित्रता व्यवहार गरिरह है भनेर निर्देशन आयो होला केपी ओलीलाई। अनि जानुभन्दा अगाडि अलि मत्थर तरिका, तर जे बोलेका छन् मन हृदयबाट निकालेर केपी ओलीले बोलेका छन्, सत्य कुरा बोलेका छन्। हामीले बेला बेलामा बोल्दाखेरि जे भनेको त्यसलाई पुष्टि एउटा प्रधानमन्त्रीले पुष्टि गरिदिइसकेपछि ल मैले भनेको कुरा पनि ठिकै रहेछ भन्ने कुरा, मैले भन्ने शब्द फरक होला, कुरा त उयो, तर नयाँ कुरा थाहा पाइयो। त्यो प्रधानमन्त्रीसँग सिधा कुरा भन्ने त्यो कार्यक्रम पनि को नाम पनि के भने केपी बाले नै जुराउनु भएको रहेछ, न्वारन समेत उहाँले गरिदिनु भएको रहेछ। रविजीको भन्ने एङ्गलबाट कुरा गर्ने हो भने त रविजी त के रहेछन् भन्दा टिना हिरो नै रहेछन्। आखिरीमा गाउँघरमा गएर यसो सहरमा बसेको कुरा यस्तो हो उस्तो हो भनेर एउटा तपाईँलाई घटना सुनाइदिन्छु म यसमा, चुटकीले सुन्नु पर्छ, मान्छेले सुन्नुपर्छ। सहरबाट गाउँबाट एउटा मान्छे सहर आयो के म बाठो हुन्छु भनेर, होइन बाठो हुनु के सबैले ए त लाटो छ लाटो छ बाठो हुनु चलाक हुन आएको अरे। अनि आउँदा आउँदा बाटोमा चाहिँ के भने कलबटहरू हुन्छ नि केटाहरू साँझमा सहरभित्र पस्ने पस्नेबाट कलबटमा पुग्दाखेरि 5-6 जना सहर केटाहरू त्यहाँनिर चुरोट खाएर बसिरहेछन्। ए भाइ कता गएको भन्नको चाहिँ म गाउँमा धेरै लाटो भने म बाठो बन्न आएको भनेपछि नि त्यसलाई बेकुफ बनाउनु पऱ्यो भनेर। अनि एउटा बिजुलीको पोल थियो अरे, त्यो हात राखेर एउटा केटा लु हान यहाँ कसरी हान त भाइ भनेर क्या, उसले यसरी हानेको सट्ट हात तान्यो है, हात तान्ने बित्तिकै चोट लाग्यो नि यहाँ त रगतै निक्ल्यो अरे होइन। ल अब दिमागमा बत्ती बलेछ कि अब म बाठो भएँ भनेर त्यहीँबाट फर्केछ अरे त्यो। अनि गाउँमा गएर के भन्छ अरे म त बाठो भएर आएँ नि भन्छ अरे। कसरी बाठो?